यति बेला भूकम्पको धक्का महसुस भएको छ, मान्छेहरू कुदिरहेका छन्, केही घाइते भएका छन्। घरभित्र कोर सिटीको यति बाक्लो बस्तीको बीचमा मानिसहरू फँसेका छन्, केही घाइते भएका छन्, केहीलाई उद्धार गर्नुपर्नेछ। मान्छेहरू गुहार मागिरहेका छन्, सहारा खोजिरहेका छन्। केही स्थानीयवासी विपद व्यवस्थापनको टिमले उद्धार गरिरहेको छ। सुरक्षा संयन्त्रहरू पनि आइरहेका छन्, देख्न सक्नुहुन्छ। टिमहरू यति बेला जम्मा भइसकेका छन्।
इन्ज्योर्ड मान्छेहरूलाई हामीले हस्पिटल ट्रमा सेन्टरमा लगेर उपचारको लागि ट्रमा सेन्टरमा लिएर गएका छौँ। दमकल।
विपदको मौका छोपेर केही मान्छेहरू चोरी डकैतीमा पनि लागिरहेका छन्। त्यो कार्यमा लाग्नेहरूलाई पनि स्थानीयवासीले नियन्त्रणमा लिएका छन् र प्रहरीलाई बुझाएका छन्। के भयो, चोरी भयो? विपद व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, स्थानीयवासी, ओडाको विपद व्यवस्थापन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत नेपाल रेड क्रस सोसाइटी लगायत स्थानीय स्वयंसेवकहरू कसरी परिचालन हुन्छ भनेर एउटा डेमो देखाइएको छ। त्यो डेमो हामी देखाइरहेका छौँ।
घरि के आउँछ, घरि के आउँछ, मैले त आत्तिएर कौसीबाट यता हेऱ्यो उता हेऱ्यो।
जसुकैले पनि जति बेला जे पनि हुनसक्छ।
आफूलाई सुरक्षित बनाएर अरूलाई सुरक्षा दिनुपर्ने हिसाबमा अझ कोर सिटीहरूमा चाहिँ चुनौती पनि छ।
आधा घन्टाभन्दा कम समयमा यत्रो एरियामा को घर सर्च गरेर करिब 12 देखि 15 जना घाइतेलाई चाहिँ निकालेर ट्रमा सेन्टरमा लिएर जाने, दुई ठाउँमा चाहिँ दुईटा घरमा आग लागि भएको थियो, त्यो दुईटा घरमा चाहिँ आगो निभाउने, फायर एक्सटिङ्ग्विसरको सहायताले चाहिँ निभाउने चाहिँ काम चाहिँ गर्नुभयो।
यो वास्तविक घटना नभए तापनि भोलिको दिनमा आइपरेको खण्डमा विपद व्यवस्थापनमा कसरी खट्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय नेपाल रेडक्रस सोसाइटी लगायत ओडाको विपद व्यवस्थापनको टिम कसरी खट्छन् भन्ने एउटा अभ्यास देखाइएको हो।
भोलि यस्तो विपद परिहालेको खण्डमा स्थानीय आफू नै सक्षम हुने र स्थानीयलाई चाहिँ नि सक्षम बनाउने हिसाबले चाहिँ कार्यक्रम सञ्चालन गरेका हौँ।
यो विपद भन्ने कुरो कसैलाई जानकारी गरेर नआउने विषय भएको कारणले गर्दाखेरि हामीले प्रयोग गरिने घरका एक्सटिङ्ग्विसरहरू, अन्य साधनहरू हामीले तयार अवस्थामा राख्नुपर्छ।
तपाईँले धेरै जसो देख्नुहुन्छ कहीँ आगलागी भयो भने थुप्रै निकायका जनशक्तिहरू, दक्ष जनशक्तिहरू त पुगिरहेको हुन्छ, तर कसले के गर्ने भन्ने कुराहरू समन्वय हुँदैन। त्यो कारणले गर्दाखेरि त्यो समन्वय नहुँदाखेरि पनि त्यो ठाउँमा अझ झन् समस्या जटिल हुन सक्ने स्थितिहरू पनि देखिया छ।
स्थानीय स्तरमा घट्ने घटनाको पहिलो रेस्पोन्डर चाहिँ स्थानीय नै हो र स्थानीय मान्छेले नै चाहिँ यो सुरक्षा निकाय लगायत रेस्क्युरहरूलाई उहाँहरूले नै फेसिलिटेट गरेर उहाँहरूले नै देखाएर उहाँहरूकै सहयोगमा चाहिँ उद्धार भएको हो। आज तपाईँले देख्नु भएको छ।
हैन?
धन्यवाद, त धेरै राम्रो गर्यो, धेरै भयो नि होइन, यसो यसो गरेर।
ओहो। नमस्कार, म कृष्ण कटेल। भूकम्प लगायतका विपद व्यवस्थापनमा सुरक्षा संयन्त्रहरू कतिको तयारी हालतमा हुन्छन्, स्थानीय समुदायको भूमिका कस्तो हुन्छ भनेर एउटा डेमो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले देखाइरहेको छ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को महाबौद्ध क्षेत्रको दृश्य देखाइरहेका छौँ।
अन्त साथै गयो म त, उता हेऱ्यो उता हेऱ्यो केही पनि छैन। अनि फेरि माथि मेरो घरबाट माथिको मान्छे देखिन्छ, यो के के माथि यहाँ तालिम गऱ्यो होला भनेर अनि म आएर पसल खोल्न आयो।
त्यही त पुलिसहरू आए होइन, एम्बुलेन्स आयो, अनेक आयो, दमकलै आयो, चोर पनि पक्राउ हुँदै थियो,
पुलिसहरू आयो, एम्बुलेन्स आयो, अनि दमकल आयो, त्यही त सबै गऱ्यो। त्यो म त तर्स्यो घरमा बस्दा बस्दा त, त्यही त घाइते सबै आएर देखेर त म तर्स्यो अघि त, यो पक्का पनि यहाँ के के गऱ्यो होला भनेर अनि म बाहिर निस्केँ।
घाइतेहरू पनि देख्नुभयो। ए, कस्तो भयो आजको यो ड्रिल?
सरिता खड्गी। केही त राम्रै भइरहेछ।
कुन भूमिकामा हुनुहुन्थ्यो तपाईँहरू?
हामी फर्स्ट एड भूमिका फर्स्ट।
प्राथमिक उपचारको लागि तपाईँहरू विपद व्यवस्थापन समितिमा हुनुहुन्छ वडा नम्बर 27 मा, तपाईँहरूकै आयोजनामा हो।
हजुर हजुर।
मेरो नाम लक्ष्मी जोशी हो। मान्छेले चाहिँ नि भूकम्पमा के गर्नुपर्छ भन्ने सोच, के गर्नुपर्छ, कसरी आफू चाहिँ नि बस्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो देखाएको हो। राम्रै भयो भने हामी सोध्छु।
हस्, thank you हजुरलाई।
घरबाट हेर्दा त काहीँ काहीँ रियली भएको जस्तै लाग्यो। मैले घरबाट यहाँ त सुन्छु, त्यही म पछाडि हो घर, सबै सुन्यो, दमकल आएको पनि सुन्यो, इमर्जेन्सीमा आएको पनि सुन्यो, फेरि पुलिसको भेन पनि आयो सुन्यो, सबै आएर सुनेर म त तर्सेँ एकचोटि त, कहीँ आउला हो कि भनेर यता हेऱ्यो उता हेऱ्यो, कहीँ केही देख्दैन।
हो। यति बेला महानगर प्रहरी बलका एसपी विष्णु प्रसाद जोशी, नमस्ते हजुर।
नमस्कार।
के हो सर आजको यो कार्यक्रमको महत्त्व?
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को आयोजनामा विपद व्यवस्थापनमा परेका बेला, रियल घटना परेका बेला हामी उद्धारमा कसरी सक्रिय हुन्छन्, कुन कुन निकायको सक्रियता हुन्छ, कसको रोल के हुन्छ भन्ने विषयमा हामी आज केन्द्रित थियौँ।
हजुर हजुर।
सोही विषयलाई मध्यनजर गरेर आगलागीका सिनारीहरू होइन, भूकम्पबाट घाइते भएका सिनारीहरूलाई हामीले उद्धार गऱ्यौँ, आगलागी नियन्त्रण गऱ्यौँ। घाइतेलाई हामी एम्बुलेन्स मार्फत नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नगर प्रहरीको आफ्नो कहाँ कहाँ के के भूमिका हुनसक्छ, कसको के के उल्लेख योगदान हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले उद्धारको डेमो आज हामीले गरेको हो।
धेरै मान्छेलाई तनाव पनि भयो, तनाव पनि भयो नि एकछिन त, म त तनाव पनि भयो, त्यही भएर राम्रै छ यस्तै गरेर।
एकछिन भयो नि, के हो कसो हो? हस्, शुभ नाम म्याम?
ल, मेरो नानीमा श्रेष्ठ, 27 नम्बर।
वडा नम्बर 27 होइन?
पूजा पौडेल।
पसल खोलिसक्नु भयो त?
पसलमा भर्खर खोल्न आउँदै थिएँ, अनि यहाँ भिडभाड देखेँ, के भएछ भनेर हेर्नु गयो, अनि मान्छे दौडादौड गरिरहेका, अलिकति डर त लाग्यो नि सुरुमा त।
ओहो,
अनि पछि फेरि यसो त्यहाँ यताउता सोधपुछ गरेको, यस्तो यस्तो कार्यक्रम भइरहेको भने अनि बल्ल अलिक ढुक्क भयो। ऊ त मान्छे पनि दौडे है, रियलमै केही भयो कि भन्ने जस्तो भयो कि।
हजुर,
अनि तर राम्रो हो यो कार्यक्रम सिकाउनु भयो, अभ्यास सिकाउनु भयो, मान्छेले जानकारी भयो नि त, त्यो राम्रो भयो, धेरै राम्रो लाग्यो।
अभ्यास हो, सिकाउनु पर्यो। हो। इन्सिडेन्ट कमान्डर हुनुहुन्छ किशोर कुमार भट्टराई, इन्सपेक्टर साहब पनि हुनुहुन्छ, इन्सिडेन्ट कमान्डर हुनुहुन्छ। नमस्ते सर, आज पर्याप्त थियो स्रोत साधनहरू, के थियो स्थिति, कस्तो रह्यो आजको?
नमस्ते। यो स्रोत साधन भन्ने कुरो जहिले पनि कम हुन्छ, घटनाको प्रकृति हेरेर चाहिँ हुन्छ।
हजुर
आजको जुन किसिमको घटनाको प्रकृति र हाम्रो आजको जुन घटनाको परिदृश्य थियो, त्यो परिदृश्य अनुसार आजको चाहिँ स्रोत साधन जनशक्ति सबै पर्याप्त थियो र हामीले चाहिँ यो एकदम पूर्व तयारी बिना नै हामीले एकदम सर्ट नोटिसमा यो कुनै पूर्व तयारी गरेर गरिएको थिएन।
हजुर हजुर। यति बेला डिएसपी साहब जो जनसेवाको प्रमुख पनि हुनुहुन्छ, कृष्ण कुमार चन्द सर हुनुहुन्छ डिएसपी साहब, नमस्ते हजुर।
नमस्ते। आजको ड्रिल समग्रमा राम्रो रह्यो। छोटो समयमा सठिक ढङ्गले जुन हामीले आफ्नो रेस्पोन्सिबिलिटीहरूलाई निर्वाह गऱ्यौँ, प्रत्येक सुरक्षा निकाय, स्थानीय तह र सबैको चाहिँ सामूहिक प्रयास रह्यो भन्ने कुरा चाहिँ हामीले यहाँनिर चाहिँ त्यसको झझल्को चाहिँ देख्न पायौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का अध्यक्षज्यू हुनुहुन्छ योगेश कुमार खड्गी, नमस्ते हजुर।
नमस्ते, जजलोपा। हामीले यो 2 दिन प्र्याक्टिस पनि गरेँ, किनभने काठमाडौँ महानगरपालिकाले हामीले चाहिँ 32 वडामा भन्दा पनि अहिले 3 वटा विशेष रूपमा काठमाडौँ महानगरपालिका र जेबिसीको जापानको प्रोजेक्टबाट हामीले यो तालिम दिएका हौँ।
हजुर हजुर।
15 वटा र 17 वटा र यो 27 वटाले।
समग्र भोलि रियल केस आयो, त्यस्तै खालको विपद भयो भने ओडा पनि सक्रिय छ, ओडाको समिति विपदको समिति पनि सक्रिय छ भन्ने सन्देश पनि गयो नि त होइन?
यो सन्देश त पक्कै पनि, किन भन्दाखेरि स्थानीय निकायले हरेक क्षेत्रलाई समेटिरहेको अवस्थामा यो विपदलाई पनि समेट्नु हुने ठुलो कुरा हो। किन भन्दाखेरि स्थानीयलाई हामी तयार गर्न सक्यौँ भने त्यस्तो दुःखद घटना नहोस्, तर भएको खण्डमा स्थानीय सक्षम भयो भने यसले चाहिँ ठुलो नै टेवा पुग्नेछ भन्ने हाम्रो सोच हो।